संघीय सरकारको नीतिअनुसार राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता सेवा अब हुलाक मार्फत सेवाग्राहीको घरमै पठाउन थालिएको हो। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीका अनुसार सोमबार मात्रै करिब 200 सेवाग्राहीका राहदानी हुलाक मार्फत पठाएर यस सेवाको सुरुवात गरिएको छ। उहाँले अब सेवाग्राहीले लामो समय लाइनमा बस्नुपर्ने झन्झट कम हुँदै जाने बताउनुभयो। कार्यालयबाट प्रदान गरिने सेवा जनताको घरमै पुर्याउने लक्ष्यका साथ काम अघि बढाएको उहाँले बताउनुभयो।
पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत जनताले प्रत्यक्ष रूपमा आफ्नै हातमा तत्कालै सेवा पाउने वातावरण चाहिँ सुनिश्चित गर्नको लागि गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयहरूले सम्भव भएसम्मका सेवाहरू तत्कालै सोही दिन र व्यक्ति स्वयंले कार्यालयमा पटक पटक धाउनु नपर्ने अवस्थाको अन्त्य गर्ने भन्ने निर्देशन भए अनुसार।
हालका लागि राहदानी सेवा हुलाक मार्फत घरमै पठाउने व्यवस्था गरिएको भए पनि आगामी दिनमा अन्य सेवाहरू समेत विस्तार गर्दै लैजाने तयारी भइरहेको प्रशासनले जनाएको छ। यसबाट सेवा प्रवाह अझ छिटो, सहज र प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। विशेष गरी टाढा टाढाबाट सेवा लिन आउने नागरिकलाई यसले ठूलो राहत मिल्ने विश्वास गरिएको छ।
छिटो छरितो तरिकाले आफ्नै घर आँगनमै आफ्नै हातमा पाउने गरी जिल्ला प्रशासनबाट प्रवाह हुने सेवाहरू अहिले पासपोर्टको सेवा आगामी दिनमा झन् छिटो छरितो पाउने गरी पाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कैलाली प्रशासनको यो पहलले सरकारी सेवामा पहुँच बढाउने मात्र होइन, नागरिकको समय, श्रम र खर्च बचत गर्ने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। डिजिटल तथा हुलाक प्रणालीको प्रयोग मार्फत सेवा प्रवाहलाई आधुनिक र जनमुखी बनाउने दिशामा यो प्रयास प्रभावकारी हुने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।